भूमिहीनलाई जग्गा उपलब्ध गराउने व्यवस्थाका लागि सरकारद्वारा अध्यादेशमार्फत ऐन संशोधन, वास्तविक भूमिहीनले जग्गा पाउनेमा भने आशङ्का कायमै। प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाइका लागि पहल गर्न अरब संसदका अध्यक्षलाई सभामुख घिमिरेको आग्रह। परराष्ट्रमन्त्री राणाद्वारा इरानी विदेशमन्त्रीसँग टेलिफोन संवाद। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको आलोचना बढ्दै सामाजिक सञ्जालमा बोल्न दे सरकार अभियान सुरु। आफ्नो संस्थालाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको कदमको अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा भर्त्सना। र त्रिकोणात्मक टी–२० महिला अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि थाइल्यान्डलाई, अन्तिम खेलमा नेपाल 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले केही साता अघि ल्याएको अध्यादेशमध्ये भूमि सम्बन्धी ऐन संशोधन पनि एक हो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने दफा आकर्षित हुने प्रावधान लगायतमा संशोधन गर्न सरकारले अध्यादेश ल्याएको थियो। अध्यादेशलाई लिएर भइरहेको बहसमा भूमि सम्बन्धी ऐन संशोधनपछि वास्तविक भूमिहीनले जग्गा पाउन सक्छन् या सक्दैनन् भन्ने प्रश्न समेत उठेका छन्। हुन त भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरी काम हुँदै आएको छ। तर पछिल्लो संशोधनपछि भूमिको समस्या समाधानमा चासो देखिएका छन्।
भूमि समस्या समाधान आयोगको सूचना प्रणालीमा हालसम्म भूमिहीन दलितको 87,895, भूमिहीन सुकुम्बासीको 1,66,060 र अव्यवस्थित बसोबासीको 8,42,615 गरी झण्डै 11 लाख निवेदन दर्ता भएका छन्। देशका विभिन्न जिल्लाबाट प्राप्त विवरण यसमा समेटिएको बताइन्छ। एकातर्फ अध्यादेशका कारण सरकारी सम्पत्ति दुरुपयोग हुन सक्ने जोखिम देखाएर चिन्ता व्यक्त भएका छन् भने अर्कोतर्फ वास्तविक भूमिहीन सुकुम्बासीको समस्या समाधान हुनुपर्ने मत कतिपयले राखेका छन्। अध्यादेश मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन तथा जग्गा उपलब्ध गराउने विषयसँग जोडिएका प्रावधानहरू थपिएका छन्। पछिल्लो पटक गत असोजमा गठन गरिएको भूमि समस्या समाधान आयोगले 71 जिल्लामा अध्यक्ष नियुक्ति गर्दै काम अघि बढाइरहेका बेला अध्यादेश मार्फत ऐन संशोधन गरेको हो। आयोगको कामले निरन्तरता पाउँदा ऐन संशोधनले भूमिहीनलाई जग्गा उपलब्ध गराउने राज्यको नीतिले सार्थकता पाउने अपेक्षा गरिएको छ। त्यसका लागि भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि तिनै तहको सरकारबीच समन्वय हुन जरुरी रहेको भूमि अधिकार कर्मीहरूको भनाइ छ। अधिकार कर्मी जगत देउजा आयोगले समेत प्रभावकारी काम गर्नुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्,
कानुनी प्रबन्ध गर्दैमा मात्रै त्यो कार्यान्वयन भइहाल्छ भन्ने ढोका गर्न सक्दैनौँ। विगतलाई हेर्दाखेरि पनि जति पनि भूमि आयोगहरू बीचमा बनेका छन्, काम गर्न नसक्नुको एउटा कारण भनेको नीतिगत अप्ठ्याराहरू पनि हो। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा दिने उनीहरूलाई म्यान्डेट छ, तर फेरि गएर त्यही ऐनमा एउटा यो जग्गाहरू वितरण गर्न पाइँदैन भनेर राखेको छ। त्यो भनेको के हो भने भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू अधिकांश सडक छेउमा बसिरहेका हुन्छन्, खोलाको किनारामा बसिरहेका हुन्छन्। अब उनीहरूलाई चाहिँ के पनि गर्न नसक्ने भन्ने कुरा राखेर भूमि आयोगले काम गर्न सकेन भन्ने कुराहरू भएन। अब अहिलेको अध्यादेश चाहिँ धेरै नयाँ व्यवस्था पनि यहाँ खासै गरे जस्तो चाहिँ मलाई लाग्दैन। भूमि सम्बन्धी ऐनको 8औं संशोधनले नै भूमि सम्बन्धी ऐन जुन 2076मा आयो, आउँदाखेरि 10 वर्ष पुगेको छ र त्यस्तो जग्गाहरूमा बसिरहेका छन् भने भूमिहीन दलितलाई एकपल्ट निःशुल्क र अव्यवस्थित बसोबासीलाई शुल्क लिएर जग्गा दिने भन्ने व्यवस्था त्यही भएको हो। तर के भने वन ऐनसँग बाजिएको भनेर वनले नमानेको हुनाले अहिले अध्यादेशबाट खुलाउन खोजिएको छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी अध्यादेशले सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराका जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएका जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, मध्यवर्ती क्षेत्रको जग्गा, हाल रुख बिरुवाले ढाकिएको वनको जग्गा र सडक सीमाभित्रका जग्गालाई भूमिहीनलाई उपलब्ध गराइने जग्गाका रूपमा उल्लेख गरेको छ। तर अर्को वाक्यांशले स्थानीय तहको किटानी निर्णयसहित लेखिआएका त्यस्ता जग्गा भूमिहीनलाई वितरण गर्न सकिने व्याख्यासहितको प्रबन्ध गरेको छ। ऐन संशोधनपछि भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने, एक पटकका लागि भूमिहीन सुकुम्बासीलाई जग्गा दिने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सहितको विषय संशोधन गर्ने बाटो खोलिएको हो। त्यस्तै अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने सम्बन्धी ऐनको व्यवस्थालाई परिमार्जनको सन्दर्भमा अध्यादेशले अभिलेखमा वन क्षेत्र जानिएको।
भन्ने मूल कानूनमा रहेको व्यवस्थाको सट्टा अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती क्षेत्र जानिएको जग्गा उनीहरूलाई उपलब्ध गराउन सकिने नयाँ व्यवस्था गरेको देखिन्छ। त्यसका लागि जग्गा प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिएको दस्तुर लिएर जग्गा उपलब्ध गराउन सक्ने उल्लेख छ। यी कानूनी प्रबन्धपछि भूमिहीनको समस्या समाधान कसरी हुन्छ भन्ने चौतर्फी चासो छ। सरकार परिवर्तनसँगै आयोगका पदाधिकारी हटाउने र नयाँ पदाधिकारी चयन गर्ने क्रम चल्न थालेको धेरै भइसकेको छ। आखिर किन भूमि आयोगले समस्या समाधानका लागि प्रभावकारी काम गर्न नसकेको हो त भन्ने प्रश्नमा आयोगका सूचना अधिकारी सञ्जीव कुमार शाह भन्छन्,
अहिले हालसालै त हाम्रो गठनादेश स्वीकृत भए अनुसारले आयोगको पदाधिकारीहरूको नियुक्ति भइसकेको छ। केन्द्रीय आयोगको गठनादेशपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने कुरा छ। त्यो जग्गा उपलब्ध गराउने कार्यविधि के कसरी लगत सङ्कलन गर्ने, कुन आधारमा त्यसलाई छुट्याउने, सुकुम्बासी हो कि दलित हो र अव्यवस्थित हो, उसले कति कति जग्गा पाउँछ र कुन प्रक्रियाबाट पाउँछ, त्यो प्रक्रियाहरू सम्बन्धीको कार्यविधि हामीहरूले बनाएका छौँ। तथापि अहिले भूमि अध्यादेश आएको हुनाले त्यसमा केही संशोधनको विषयहरू छ। त्यो संशोधनको विषयहरूलाई समेटेर अर्को नियमावली आउँछ र त्यो नियमावली आएपछि केही त्यसमा फरक यदि भयो भने हाम्रो कार्यविधिलाई त्यो अनुसारले संशोधन पनि हुन्छ। अहिले हालको परिप्रेक्ष्यमा चाहिँ नि पहिला विगतको प्रचलित कानुन अनुसारले हाम्रो कार्यविधिहरू बनाइसकेका छौँ।
नेपालको संविधानले भूमिहीन दलितलाई कानून बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ भने भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घडेरी र पुनर्स्थापनाका लागि कृषि योग्य जमिन वा रोजगारी उपलब्ध गराउनु पर्ने संवैधानिक व्यवस्था समेत छ। भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउने विषय राजनीतिक दलहरूको चुनावी एजेन्डा बन्दै आए पनि दशकौंदेखि समस्या समाधान हुन सकेको छैन। सरकारले अध्यादेश ल्याएर ऐन संशोधन गर्दै अघि बढाएको कानूनी प्रबन्ध अनुसार भूमिहीनको जग्गा पाउने आशा पूरा हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
सभामुख देवराज घिमिरेले प्यालेस्टाइनी विद्रोही समूह हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि अरब संसदका अध्यक्षलाई पत्राचार गर्नुभएको छ। सभामुख घिमिरेले अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गर्नुभएको हो। पत्रमा सभामुख घिमिरेले नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गर्दै जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। हमासले सन् 2023 अक्टोबर 7मा गरेको आक्रमणपछि जोशीलाई बन्दी बनाएको थियो। जोशीको रिहाईका लागि सरकारले कूटनीतिक पहल गरिरहेको छ। यसअघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले जोशीको रिहाईको पहल स्वरूप इरानका समकक्षीसँग टेलिफोन संवाद गर्नुभएको छ। परराष्ट्र मन्त्री राणाले इरानका विदेश मन्त्री सैयद अब्बासलाई फोन गरेर विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको हो। जवाफमा इरानी विदेश मन्त्रीले हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने बताएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेमाथि सरकारले रवैया देखाएको भन्दै संसदको ध्यानाकर्षण गराएको छ। सो पार्टीले संसदको नियमावली अनुसार लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न समेत माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा आज बोल्दै राजसभाका कार्यवाहक सभापति एवं सांसद डीपी अर्यालले लामिछानेमाथि सरकारको रवैयालाई संसदले समर्थन गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्।
सम्पत्ति शुद्धिकरणमा मुद्दा चलेको आधारमा लामिछानेको पद निलम्बन गरिएको भन्दै रासोपाले विमति जनाउँदै आएको हो। कार्यवाहक सभापति अर्यालले संसदको नियमावली अनुसार लामिछानेको पद निलम्बन फुकुवा हुनुपर्ने बताउनुभयो।
प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
सहकारी ठगी लगायत मुद्दा लागेका लामिछाने पछिल्लो पटक हिजो चितवन जिल्ला अदालतबाट धरोटीमा रिहा हुनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सेवा प्रवाह, सुशासन, समग्र प्रगति, विद्यमान चुनौती र संघीय सरकारले गर्नुपर्ने सहजीकरणका विषयमा मुलुकका सातै प्रदेशका मुख्यमन्त्रीसँग भर्चुअल बैठक मार्फत छलफल गर्नुभएको छ। सिंहदरबारस्थित एक्सन रुमबाट प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीहरूसँग पहिलो पटक संवाद गर्दै आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा जुट्दा थप छलफल गर्दै जाने विश्वास दिलाउनुभयो। उहाँले सकेसम्म प्रदेशमै पुगेर र कतिपय प्रदेशसभामा पनि पुगेर समस्याको पहिचान गरी कार्यान्वयनमा जाने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले अहिलेको सूचना र प्रविधिको जमानामा यसको उपयोग गरी जिल्ला तह र आयोजनागत रूपमा मुख्यमन्त्रीहरूले छलफल गर्न सक्ने उल्लेख गर्नुभयो। आगामी वर्षका लागि यसै वर्षदेखि यस प्रकारको तयारी गर्न मुख्यमन्त्रीलाई आग्रह गर्दै प्रधानमन्त्री ओलीले विकासको आधारका रूपमा शिक्षालाई लिनुपर्नेमा जोड दिनुभयो।
सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले न्याय सम्पादनका क्रममा राजनैतिक दबाव र चेतावनी आउने गरेको बताउनु भएको छ। काठमाडौँको हिमालयन व्हाइट हाउस कलेजले आयोजना गरेको कार्यक्रममा बोल्दै विगतमा संसद विघटन विरुद्ध फैसला गर्दा आफूलाई प्रधान न्यायाधीश नबनाउने चेतावनी आएको बताउनुभयो। एक विद्यार्थीले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो,
मलाई तत्काल अवस्थामा दुईटा प्रश्न उठ्यो। एउटा प्रश्न मलाई के भन्यो भन्दाखेरि, अब तिमीलाई प्रधान न्यायाधीश बनाउँदैन नि। मैले भने म प्रधान न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको होइन, न्यायाधीश बन्नको लागि न्यायाधीश बनेको हो र जुन भूमिकामा छु त्योसँग म सम्झौता गर्दिनँ भने। अर्को मलाई के भन्यो भन्दाखेरि, तिमीलाई आफ्नो जीवनको डर छैन? मैले भने आफ्नो राष्ट्रको स्वार्थमा, संविधानको स्वार्थमा सार्वभौम सत्ताको सँग सम्झौता गर्दिनँ, संविधानसँग सम्झौता गर्दिनँ र यही कारणले गर्दाखेरि मेरो जीवन दाउमा लाग्छ भनेदेखि लागोस्।
न्याय परिषदमा राजनीति हाबी भएको चर्चा गर्दै न्यायाधीश मल्लले न्यायाधीशलाई स्वतन्त्रतालाई आफ्नो कामबाट पुष्टि गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
नियुक्ति गर्ने संवैधानिक परिषद सबै नै राजनैतिक छ अनि पार्लियामेन्टमा गएर चाहिँ फेरि त्यो हियरिङको प्रोसेसबाट जानुपर्ने प्रक्रियाहरू पोलिटिकल छ, न्याय परिषद आफै पोलिटिकल हाबी भएको छ र त्यो हुँदा हुँदै पनि हामीले यो स्वतन्त्र छ कि छैन, स्वच्छ छ कि छैन भन्ने भनेको चाहिँ हाम्रो काम गराइबाट हेर्ने।
न्यायाधीश मल्लले न्यायिक स्वायत्तता एकदमै महत्त्वपूर्ण हुने समेत बताउनुभयो।
सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गरेपछि अहिले व्यापक बहस निम्त्याएको छ। प्रेस स्वतन्त्रता र सामाजिक सञ्जालको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी कानून बनाउन लागि भन्दै विरोध भइरहेको छ। राजनैतिक वृत्तबाट मात्र होइन, यसका प्रयोगकर्ता र क्रिएटरहरूले ह्यासट्याग बोल्न दे सरकार अभियान चलाउन थालेका छन्। एक सामग्री।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति आलोचना बढिरहेका बेला केही दिन अघि काठमाडौँका मेयर बालेन शाहले पनि सांकेतिक विरोध जनाएका थिए। कान्तिपुर टेलिभिजनमा केही वर्ष पहिला प्रसारित it's my so कार्यक्रममा आफूले गाएको गीतको अंश फेसबुकमा उनले पोस्ट गरेका थिए। त्यसमा भनिएको थियो,
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन। कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी।
बालेनको गीतको सोही अंश प्रयोग गर्दै अहिले ह्यासट्याग बोल्न दे सरकार अभियान चलाउन सुरु गरिएको छ, जसमा सामाजिक सञ्जालका विभिन्न ग्रुप र पेजहरू मार्फत प्रयोगकर्ता र क्रिएटरहरूले विधेयकका कतिपय व्यवस्था आपत्तिजनक भएको टिप्पणी गरेका छन्। फेसबुकमा रहेका एनसीए नेपाल, पेन टेस्टर नेपाल जस्ता सूचना प्रविधि सम्बन्धी युवाहरूको समूहले हाम्रो अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र ह्याक्ड भयो भन्दै विधेयकको विरोधमा विभिन्न पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूले सामूहिक रूपमा सामाजिक सञ्जाल विधेयकको विरोध गर्दै यसलाई सच्याउन पनि आह्वान गरेका छन्। जनसरोकार र समसामयिक विषयवस्तुहरूमा एक्सप्लेनर भिडियो बनाउँदै आएका इनडेप्थ स्टोरीका सुदीप सुवेदी, the Nepali कमेन्टका दिपेश त्रिपाठी, प्रोजेक्ट कुराका सरोज कार्की, ऱ्यान्डम नेपालीका राष्ट्र विमोचन तिमल सिन्हा, why so अफेन्डेडका विनायक क्विकेल र मिसगाइडेड नेपालका अमृत थापा अभियानमा जोडिएका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध राजनीतिक वृत्तबाट पनि भइरहेको छ। बिहिबार मात्रै प्रतिनिधि सभामा प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विधेयकको चर्को आलोचना गरेका थिए।
नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू, संविधान भन्दा माथि हो। सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हत्कडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकमाथि अर्को विपक्षी दल रासोपाले पनि विमति जनाएको छ। सो पार्टीकी सांसद सुमना श्रेष्ठले विधेयकमाथि असन्तुष्ट जनाउँदै भनेकी छन्।
सामाजिक सञ्जालमा एउटा प्रोटेस्ट सुरु भएको छ। कन्टेन्ट क्रिएटर्सहरूले यो सरकारले दर्ता गरेको सोसियल मिडिया बिलको विरुद्ध यो अधिनायकवाद भयो, यसले वाक स्वतन्त्रता हनन गर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ। यो आवाजलाई के सरकारले सुन्छ? बिल्सहरू बनाउँदै गर्दाखेरि जसको लागि विधेयक ल्याइएको हो उहाँहरूसँग छलफल गरिन्छ। यो फेरि पनि पुष्टि हुँदैछ, कसैले नसुन्ने रहेछ भनेर यसले पुष्टि पनि गर्छ। युवालाई बोलाउनुहोस्, युवासँग संवाद गर्नुहोस्, जनताको आवाज सुन्नुहोस्। यो विधेयकप्रति युवाहरूले विरोध छ, यसको सरकारले अहिले नै मनन गरेर सम्बोधन गर्नुहोस्। र युवाको आवाज के छ? बोल्न दे सरकार, #revise social media bill.
सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोध संचार सम्बन्धी संस्था, पत्रकार महासंघ र नागरिक समाजबाट समेत भइरहेका छन्। मिडियाका विषयमा अनुसन्धान गर्ने Centre for Media Research Nepal CMR नेपालले सामाजिक सञ्जाल विधेयक 2081 को विश्लेषण र सुझाव प्रस्तुत गरेको छ। सीएमआर नेपालका अनुसन्धानदाता उज्जवल आचार्यले तयार पारेको विश्लेषण र सुझावमा फरक विषयवस्तुलाई एउटै कानूनमा समेट्ने प्रयास, फराकिलो अर्थ बोक्ने परिभाषा र वस्तुगत रूपमा अर्थ्याउन नसकिने शब्दावली, प्रशासनिक निकायलाई न्यायिक भूमिका, न्यायिक निरूपणको व्यवस्था नभएको, सरकारवादी फौजदारी मुद्दा र प्रचलित कानूनका व्यवस्थालाई अवहेलनाको विधेयकको रूपमा कमी कमजोरीको रूपमा अर्थाइएको छ। विधेयकका प्रावधान व्यक्तिगत स्वतन्त्रता र संचारको हकसँग बाजिएको देखिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले नियम उल्लङ्घन गरेमा 5 लाखदेखि 1 करोडसम्म जरिवाना तोक्ने प्रस्तावित व्यवस्थाको सबैभन्दा बढी विरोध भएको पाइन्छ। यता सरकारले भने सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धनका लागि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जवाबदेही बनाउने तथा यसको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न र नियमन गर्न कानून बनाउन लागि बताउँदै आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी आठौं तहका मेडिकल अधिकृत सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको 16औं बैठकले आठौं तह बराबर निर्वाह भत्ता दिने निर्णय गरेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले बताउनुभयो।
अब आर्थिक प्रसङ्ग। चितवनमा पहिलो पटक डेरी एक्सपो सुरु भएको छ। चितवन उद्योग संघ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघले संयुक्त रूपमा आयोजना गरेको एक्सपोको कृषि मन्त्री रामनाथ अधिकारीले उद्घाटन गर्नुभयो। किसान, उद्योगी र व्यवसायीलाई एकै थलोमा ल्याउने डेरी उद्योगका नयाँ औजार र प्रविधिबारे जानकारी गराउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। माघ 27 गतेसम्म चल्ने एक्सपोमा डेरी तथा पशु आहार उद्योगमा आवश्यक मेसिनरी तथा उपकरण, डेरी सफ्टवेयर, डेरीका विभिन्न उत्पादनहरू, दुध सहकारी, पशुपालनका सामग्री लगायत 100वटा स्टल राखिएका छन्। करिब 50,000 दर्शकले प्रदर्शनी अवलोकन गर्ने आयोजकको अनुमान छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमाथि प्रतिबन्ध लगाएपछि आइसिसीले त्यसको भर्त्सना गरेको छ। आइसिसीले एक विज्ञप्ति जारी गर्दै आफ्नो कर्मचारीको पक्षमा दृढतापूर्वक उभिएको र ट्रम्पको सो आदेशले आफ्नो स्वतन्त्र तथा निष्पक्ष कामलाई हानि पुर्याउने प्रयास गरेको बताएको छ। यसअघि ट्रम्पले एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध प्रतिबन्ध लगाउनु भएको थियो। आइसिसीले अमेरिका र इजरायल विरुद्ध अनुचित तथा आधारहीन कारबाही गरेको ट्रम्पको आरोप छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको वासिङटन भ्रमणका क्रममा ट्रम्पले यो आदेशमा हस्ताक्षर गर्नुभएको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी समेत गरेको थियो। आइसिसीले नेतान्याहुलाई गाजामा युद्ध अपराधको आरोप समेत लगाएको थियो। सो आरोप इजरायलले अस्वीकार गर्दै आएको छ।
अब अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित त्रिकोणात्मक महिला टी–20 क्रिकेट सिरिजको उपाधि थाइल्यान्डले जितेको छ। सिरिजको अन्तिम खेलमा घरेलु टोली नेपाललाई 7 विकेटले पराजित गरेसँगै थाइल्यान्डले उपाधि जितेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले दिएको 82 रनको लक्ष्य थाइल्यान्डले 17औं ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ सुरु गरेको नेपालका लागि सम्झना खड्काले 17, कविता जोशीले 14, राजमती अहिरीले 11 र इन्दु वर्माले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सिरिजका 6 मध्ये 5 खेलमा जितसहित तालिकाको शीर्ष स्थानमा रहँदै थाइल्यान्डले उपाधि उचालेको हो। 4 खेल जितेको नेदरल्यान्ड्स उपविजेता बन्यो। घरेलु टोली नेपाल भने जितविहीन हुँदै तेस्रो स्थानमा सीमित रह्यो।
र दुई पटकको विजेता सङ्कटा क्लबलाई हराउँदै सिक्किमको थन्डर बोल्ट नर्थ युनाइटेड पोखरामा जारी 24औं आहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सङ्कटा क्लबलाई आज 3-1 गोल अन्तरले पराजित गर्दै थन्डर बोल्ट अन्तिम 8मा पुगेको हो। सुरुवाती अग्रता जोगाउन नसक्दा सङ्कटा पहिलो खेलबाटै बाहिरियो। मनिष पौडेलको गोलमा सङ्कटाले खेलको 16औं मिनटमा अग्रता लिएको थियो। थन्डर बोल्टले 34औं, 77औं र खेल सकिनु 1 मिनट अगाडि गोल गर्दै जित हात पारेको हो। थन्डर बोल्टले क्वार्टर फाइनलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीको सामना गर्नेछ। उज्बेकिस्तानको टोलीले सोझै क्वार्टर फाइनल खेल्ने अवसर पाएको हो। प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा भोलि नेपाल पुलिस क्लब र बेलायतको ब्रिगेड बोइज क्लबबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।